सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज भने तपाईहरूलाई नेपाल प्रहरी जवानमा लोक सेवा आयोगले लिने लिखित परीक्षा अन्तर्गत वस्तुगत प्रश्नहरूको प्रस्तुति लिएर तपाईहरू समक्ष म उपस्थित भइसकेको छु। नेपाल प्रहरी जवान लिखित परीक्षामा 40 पूर्णाङ्कको 40वटा वस्तुगत प्रश्नहरू आउने गर्दछन्। प्रत्येक प्रश्नको चारवटा विकल्पहरू हुन्छन् र हामीले चार विकल्पहरूमध्ये एकवटा सही विकल्प छानेर हाम्रो उत्तर पुस्तिकामा लेख्नु पर्दछ। भाइ बहिनीहरू, नेपाल प्रहरी जवानको लिखित परीक्षामा वस्तुगत प्रश्न आउने गर्दछ। ती प्रश्नहरू 40वटा हुने गर्दछन् र 40 पूर्णाङ्क नै हुने गर्दछन्। प्रत्येक प्रश्न 1 नम्बर गोटाको रहनेछ र ती 40वटा प्रश्नहरू 1 नम्बर गोटाको 40वटा हुने गर्दछ। यसरी यी वस्तुगत प्रश्नहरू 40 पूर्णाङ्कको 40वटा आउँदाखेरि यी प्रश्नहरू चाहिँ लोक सेवा आयोगले आफ्नो पाठ्यक्रमबाट प्रस्तुत गर्ने गर्दछ अथवा निकाल्ने गर्दछ। त्यसकारणले नेपाल प्रहरी जवान लिखित परीक्षामा वस्तुगत प्रश्न 40 पूर्णाङ्कको नेपाल प्रहरीको पेसाबाट, सामान्य ज्ञान र बौद्धिक ज्ञानबाट 40 पूर्णाङ्कको प्रश्नहरू आउने गर्दछ। फेरि पनि मैले तपाईहरूलाई स्मरण गर्न चाहन्छु, 40वटा 40 पूर्णाङ्कको वस्तुगत कुन कुन विषयबाट लोकसेवा आयोगले निकालेर हामीलाई परीक्षामा दिने गर्दछ भन्दाखेरि नेपाल प्रहरीको सेवाबाट, सामान्य ज्ञानबाट र बौद्धिक ज्ञानबाट प्रश्नहरू आउने गर्दछ। त्यसकारण हामी नेपाल प्रहरीको पेसासँग, बौद्धिक ज्ञानसँग र सामान्य ज्ञानसँग दक्ष भएमा लिखित परीक्षामा वस्तुगत प्रश्नको राम्रो उत्तर दिन सक्नेछौँ। त्यसकारण आज मैले लोकसेवा आयोगको पाठ्यक्रमबाट नै अथवा नेपाल प्रहरीको सेवाबाट, बौद्धिक ज्ञानबाट र सामान्य ज्ञानबाट नमुना प्रश्न तयार गरेर तपाईहरू समक्ष ल्याएको छु, जसले गर्दा तपाईले अन्तिमसम्म भिडियो हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै खाले भिडियोहरू मैले गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड गर्दै जानेछु। उक्त भिडियो तपाईलाई प्राप्त गर्न मन भएमा नोटिफिकेसन बेललाई पनि दबाउनु होला। यति भन्दै अब मैले तपाईहरू समक्ष सरस्वती प्रश्नहरू प्रस्तुत गर्दै जानेछु। आजको लागि भाइ बहिनीहरूको लागि पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, नेपाल प्रहरीको स्थापना कहिले भएको थियो? अप्सन क 2010 साल, अप्सन ख 2012 साल, अप्सन ग 2014 साल, अप्सन घ 2016 साल। भाइ बहिनीहरू, आजको प्रश्नको सही उत्तर कुन हो त? मनन गर्नुभयो होला। अब हामीले जाँचौँ। भाइ बहिनीहरू, आजको लागि सही उत्तर रहेको छ अप्सन ख 2012 साल। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। तपाईँ नेपाल प्रहरी जवानमा भर्ना हुन खोज्दै हुनुहुन्छ भने कम्तीमा तपाईलाई नेपाल प्रहरीको स्थापना कहिले भएको हो भन्ने कुरा जान्न नितान्त आवश्यक छ। यो तपाईको अन्तर्वार्ता परीक्षाको लागि पनि महत्त्वपूर्ण प्रश्न हो। त्यस्तै गरी आजको लागि भाइ बहिनीहरूको दोस्रो प्रश्न प्रस्तुत गर्न चाहन्छु। दोस्रो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 2, नेपालको राष्ट्रिय गानमा कतिवटा शब्दहरू छन्? अप्सन क 46वटा, अप्सन ख 47वटा, अप्सन घ 48वटा, अप्सन घ 49वटा। यो प्रश्नको सही उत्तर चाहिँ कुन हो त भनेर मैले भाइ बहिनीहरूलाई प्रस्तुत गर्न चाहन्छु। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन क 46 वटा। त्यस्तै गरी अब हामी 3 नम्बरको प्रश्नतर्फ अगाडि बढौँ। भाइ बहिनीहरूको लागि तेस्रो प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 3, 2072 साल वैशाख 12 गतेको महाभूकम्प कति रेक्टरको थियो? अप्सन क 7.5 रेक्टर, अप्सन ख 7.6 रेक्टर, अप्सन ग 7.7 रेक्टर, अप्सन घ 7.8 रेक्टर। भुल्नुभयो होला है, भुल्नुभयो भने म स्मरण गराउन चाहन्छु। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 7.8 रेक्टर। यो महत्त्वपूर्ण तेस्रो प्रश्नसँगै अब हामी चौथो प्रश्नतर्फ अगाडि बढौँ। भाइ बहिनीहरूको 4 नम्बरको प्रश्न निकै महत्त्वपूर्ण छ, त्यसैले प्रश्न नम्बर 4, नेपालको पहिलो राणा प्रधानमन्त्री को हो? क जङ्गबहादुर राणा, ख मोहन शमशेर राणा, ग केशर शमशेर राणा, घ जुद्धबहादुर राणा। यो पनि त्यत्तिकै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो चौथो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क जङ्गबहादुर राणा। के रहेछ? जङ्गबहादुर राणा। अब भाइ बहिनीहरू आजको लागि पाँचौं प्रश्नतर्फ हामी अगाडि बढौँ। पाँचौं प्रश्न एकदमै महत्त्वपूर्ण, सजिलो रहेको छ। प्रश्न नम्बर 5, नेपालले कुन कुन देशलाई छोएको छ? अप्सन क चीन, अप्सन ख भारत, अप्सन ग चीन र भारत, अप्सन घ भारत र भुटान। यो प्रश्नको उत्तर रहेको छ अप्सन नम्बर ग चीन र भारत। भाइ बहिनीहरू, मैले नेपाल प्रहरी जवान लिखित तयारी अनलाइन क्लास निशुल्कका रूपमा तपाईहरूलाई प्रदान गर्दैछु, जसले गर्दा यो 9852074075 मेरो वाट्सएप नम्बर हो। यसमा तपाईले सम्पर्क गरेर मसँग निशुल्क रूपमा अनलाइन क्लास लिन सक्नुहुनेछ। यो जानकारी दिँदै भाइ बहिनीहरू, प्रत्येक प्रश्नहरू नेपाल प्रहरी जवानको लागि मात्र महत्त्वपूर्ण नरहेर हाम्रो शैक्षिक जीवनमा, हाम्रो जागिरको खोजीको सिलसिलामा र हरेक हाम्रो प्रस्तुतिको दृष्टिकोणले एक एक प्रश्न हाम्रो जीवनसँग सम्बन्धित रहेको छ। त्यस कारणले तपाईँ नेपाल प्रहरी जवानको लागि मात्र नभएर जुनसुकैमा पनि काम दिने हरेक प्रश्नहरू हुन्छन्। त्यसकारण तपाईले जहिले पनि गाउँ शिक्षा युट्युब च्यानलको प्रस्तुतिहरू हेर्न नभुल्नुहोला, जसको लागि तपाईले गाउँ शिक्षा युट्युबलाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अनिवार्य दबाउनु पर्नेछ, जसले गर्दा मैले भिडियो अपलोड हुने गर्ने बित्तिकै तपाईको मोबाइलमा अथवा ल्यापटपमा खबरको रूपमा तपाईलाई उपलब्ध हुनेछ। र भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक पनि गरिदिन म अनुरोध गर्दै छैटौं प्रश्नतर्फ भाइ बहिनीहरूलाई अगाडि बढाउन चाहन्छु। आजको लागि छैटौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 6, काठमाडौँ उपत्यका कसले स्थापना गरेको थियो? अप्सन क यो खाले मञ्जुश्री, अप्सन ख यो खाले, अप्सन ग यो खाले, अप्सन घ यो खाले। अब एकचोटि चाहिँ राम्रोसँग हेर्नुहोस् त, सही विकल्प सही उत्तर कुन हो त? है, हामीले सुनेका छौँ काठमाडौँको चोभारको पोखरी कसले तरवारले काटेर काठमाडौँ उपत्यका स्थापना गरेका हुन् भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले गर्दा यो प्रश्नको सही उत्तर चाहिँ, सही विकल्प चाहिँ कुन रहेछ भनेर हेरौँ।
है। अप्सन ग मञ्जुश्री। किन भनेपछि यो नै किन शुद्ध भन्दाखेरि यो ज र य चाहिँ एक लाइनमा हुन्छ, त्यस कारणले यो न चाहिँ शुद्ध हो, मन्जु है। ज र य एक लाइनमा हुन्छ नि त हैन, क ख पढ्दै जाँदा क देखि ङ, च देखि य हैन। ल, यो महत्त्वपूर्ण प्रश्नको उत्तरसहित अब हामी सातौं प्रश्नतर्फ अगाडि बढौँ। भाइ बहिनीहरूको लागि सातौं प्रश्न यस प्रकार रहेको छ। सार्कको सचिवालय कहाँ रहेको छ? अप्सन क नयाँ दिल्ली, अप्सन ख ढाका, अप्सन ग काठमाडौँ, अप्सन घ माले। यो निकै महत्त्वपूर्ण प्रश्न हो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग काठमाडौँ। त्यस्तै गरी भाइ बहिनीहरूको लागि आठौं प्रश्नतर्फ हामी अगाडि बढौँ। आठौं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 8, नेपाल प्रहरीमा अवकाशपछि पाउने सुविधा कुन हो? प्रश्न फेरि, नेपाल प्रहरीमा अवकाशपछि पाउने सुविधा कुन हो? अप्सन क पेन्सन, अप्सन ख सामाजिक सुरक्षा भत्ता, अप्सन ग योगदानमा आधारित पेन्सन, अप्सन घ वृद्ध भत्ता। यो चाहिँ भाइ बहिनीहरूको लागि निकै महत्त्वपूर्ण प्रश्न हो है। अब यो प्रश्नको सही उत्तर कुन हो त भनेर हामीले जान्नतर्फ अगाडि बढौँ। यो निकै महत्त्वपूर्ण हो, त्यसकारण यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन ग योगदानमा आधारित पेन्सन। अब भाइ बहिनीहरू, हामीले आजको नवौं प्रश्नतर्फ अगाडि बढौँ। नवौं प्रश्न यस प्रकार रहेको छ। प्रहरी जवानको ग्रेड वृद्धि कति हुन्छ? अप्सन क रु 1000, अप्सन ख मासिक तलबको एक दिन बराबरको रकम, अप्सन ग रु 750, अप्सन घ वार्षिक तलबको 10%। यो त झन् निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। हामी प्रहरी जवानमा भर्ना हुँदैछौँ भने एक वर्ष पुगेपछि ग्रेड पाउँछौँ, उक्त ग्रेड कति हो त? यो महत्त्वपूर्ण प्रश्न प्रहरी जवानको ग्रेड वृद्धि कति हुन्छ भन्ने प्रश्नको सही उत्तर रहेको छ अप्सन ख मासिक तलबको एक दिन बराबरको रकम। हामीले एक वर्ष पुगेपछि मासिक तलबको एक दिन बराबरको रकम ग्रेड वृद्धि पाउनेछौँ। यो जानकारी साथ अब हामी दशौं प्रश्नतर्फ अगाडि बढौँ। दशौं प्रश्न यस प्रकारको रहेको छ। प्रश्न नम्बर 10, डीएसपी को पुरा रूप के हो? Deputy super of police, option ख deputy superman of police, option ग deputy superintendent of police, option ग डिप्युटी सेक्युरिटी अफ पुलिस। यो महत्त्वपूर्ण डीएसपी को पुरा रूपको सही एन्सर रहेको छ अप्सन ग डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस। भाइ बहिनीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागेमा लाइक गरिदिनु होला। गाउँ शिक्षा युट्युब च्यानलमा प्रहरी जवान लिखित परीक्षाको प्रस्तुतिहरू सधैँ तपाईलाई मैले प्रस्तुत गर्दै जानेछु, जसको मेरो उद्देश्य रहेको छ तपाईहरू नेपाल प्रहरी जवानको लिखित परीक्षाको तयारी राम्रोसँग गर्नुहोस्। गाउँ शिक्षा युट्युबलाई हेरेर तपाईले यो भिडियो प्राप्त गर्नका लागि गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले अपलोड गरेको भिडियो तपाईलाई प्राप्त हुनेछ। र मैले जानकारी पनि दिन चाहन्छु, यदि तपाईहरू मसँग प्रहरी जवान लिखित परीक्षाको अनलाइन क्लास लिन चाहनुहुन्छ भने यो 9852074075 मा वाट्सएप गरेर अनलाइन क्लासमा जोडिन सक्नुहुनेछ, जुन चाहिँ मैले निशुल्क रूपमा तपाईहरूलाई उपलब्ध गराउँदैछु। यो जानकारी साथ, यो अनुरोध साथ आजको 11औं प्रश्नतर्फ म भाइ बहिनीहरूलाई अगाडि बढाउन चाहन्छु। 11औं महत्त्वपूर्ण प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 11, ट्राफिक बत्ती कति प्रकारको हुन्छ? अप्सन क 2 प्रकार, अप्सन ख 3 प्रकार, अप्सन ग 4 प्रकार, अप्सन घ 5 प्रकार। भाइ बहिनीहरू, यो निकै महत्त्वपूर्ण प्रश्न हो। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर हेरौँ। सही उत्तर रहेको छ अप्सन ख 3 प्रकार। त्यस्तै गरी अब हामी 12औं प्रश्नतर्फ अगाडि बढौँ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। प्रश्न नम्बर 12, इलाका प्रहरी कार्यालय प्रमुख को रहन्छ? निकै महत्त्वपूर्ण छ है। प्रहरी नायब निरीक्षक अप्सन क, अप्सन ख प्रहरी निरीक्षक, अप्सन ग प्रहरी उपरीक्षक, अप्सन घ प्रहरी नायब निरीक्षक सही वा प्रहरी निरीक्षक इन्सपेक्टर वा प्रहरी नायब उपरीक्षक डीएसपी। यो प्रश्नको सही उत्तर के हो त भनेर हामीले चेक गरौँ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ प्रहरी नायब निरीक्षक सही, प्रहरी निरीक्षक इन्सपेक्टर, प्रहरी नायब उपरीक्षक डीएसपी। यो तीनवटै प्रहरी दर्जा चाहिँ, यो दर्जाको प्रहरीहरू चाहिँ इलाका प्रहरी कार्यालयको प्रमुख रहने व्यवस्था रहेको छ। उदाहरणको लागि तपाईको नजिकै कुनै ख श्रेणीको इलाका प्रहरी कार्यालय छन् भने उक्त इलाका प्रहरीमा सैसाब प्रमुख हुन्छन् भने क श्रेणीको इलाका प्रहरी कार्यालयमा इन्सपेक्टर र सहरी इलाकाहरूमा जस्तै धरान, इटरी, दमक आदिमा चाहिँ डीएसपी को कमान्डमा अथवा डीएसपी प्रमुख रहने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको 13औं प्रश्नतर्फ भाइ बहिनीहरूलाई म अगाडि बढाउन चाहन्छु। आजको भाइ बहिनीहरूको लागि 13औं प्रश्न चाहिँ निकै दमदार रहेको छ, निकै तपाईको आँखालाई मजा आउनेछ। एकजना प्रहरीको तस्बिर सो गरिरहेको छ, सो भइरहेको छ। राम्रो यी प्रहरीलाई हेर्नुहोस्, तस्बिरै हेर्नुहोस्। तस्बिरमा देखिएको प्रहरी कुन दर्जाको प्रहरी हो? ल अप्सन क हेर्नुहोस्, जवान हो कि, अप्सन ख सहायक हवलदार हो कि, अप्सन ग प्रहरी हवलदार हो कि, अप्सन घ प्रहरी वरिष्ठ हवलदार हो त? ल अप्सन ग प्रहरी हवलदार रहेछ। हेर्ने कसरी त? यो प्रश्नको यहाँनिर दर्जानी चिन्ह छ, यो दर्जानी चिन्ह हेरेर तपाईले बुझ्नुहोस् र भिडियोलाई पज गरेर तपाईले राम्रोसँग हेर्न सक्नुहुनेछ। यो जानकारी साथ अब हामी 14औं प्रश्नतर्फ अगाडि बढौँ। नम्बर 14, नेपाल प्रहरीको प्रथम महानिरीक्षकको नाम के हो? अप्सन क मोहन शमशेर राणा, अप्सन ख जगत शमशेर राणा, अप्सन ग तोरण शमशेर राणा, अप्सन घ भीम शमशेर राणा। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग तोरण शमशेर राणा। अब हामी 15औं प्रश्नतर्फ अगाडि बढौँ। 15औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 15, भोजपुरको भोजपुर हो भने सोलुखुम्बुको के हो? भोजपुरको भोजपुर हो भने सोलुखुम्बुको के हो? अप्सन क सल्लेरी, अप्सन ख नेचा सल्लेन, अप्सन ग सोलुखुम्बु, अप्सन घ सोलु दुधकुण्ड। ल, निकै महत्त्वपूर्ण है, सोलुखुम्बुवासीलाई थाहा छ र सामान्य ज्ञानमा भन्दा पनि सामान्य ज्ञान पनि थाहा हुनु पर्यो, बौद्धिक ज्ञानमा दक्ष हुनुहुन्छ भने सजिलो छ। यो 15औं महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ। ताली बजाउनुहोस्। अप्सन क सल्लेरी भनेको भोजपुरको सदरमुकाम भोजपुर हो भने सोलुखुम्बुको सदरमुकाम कुन हो भनेर सोधेको मात्र हो। यसको सही उत्तर हो सल्लेरी। भाइ बहिनीहरू, भिडियो कस्तो लागिरहेको छ? राम्रो लागेमा लाइक गरिदिनु होला। मैले गाउँ शिक्षा युट्युब च्यानलमा प्रहरी जवान लिखित तयारी सम्बन्धीको भिडियो सधैँ उपलब्ध गराउनेछु, जसको लागि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईले नोटिफिकेसनको रूपमा तपाईको मोबाइल र ल्यापटपमा खबर प्राप्त गर्नुहुनेछ। र यदि तपाईहरू मसँग नेपाल प्रहरी जवान अनलाइन क्लास निशुल्क रूपमा लिन चाहनुहुन्छ भने 9852074075मा वाट्सएप गरेर मलाई सम्पर्क गर्नुहोस्। मसँग अनलाइन क्लास लिएर नेपाल प्रहरी जवान बन्नुहोस् भन्ने जानकारी साथ अब आजको हाम्रो 16औं प्रश्नतर्फ अगाडि बढौँ। प्रश्न नम्बर 16, RAMU रामुको कोड के हो? है, एकदम महत्त्वपूर्ण। अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख, यो 18 11 31। है, तपाईले ABCD राम्रोसँग थाहा छ भने तपाईले यो प्रश्नको उत्तर सजिलो तरिकाले दिन सक्नुहुनेछ। त्यसकारण ABCD, ए बराबर 1, बी बराबर 2, सी बराबर 3 हुँदै जेड बराबर 26 सम्म अध्ययन गर्नुहोस् है। यो जानकारी दिँदै अब 17औं प्रश्न हेरौँ। 17औं महत्त्वपूर्ण प्रश्न, प्रश्न नम्बर 17, नमिल्ने कुन हो? कति सजिलो है। अप्सन क चुया, अप्सन ख काम्रो, अप्सन ग डोको, अप्सन घ पराल। कति सजिलो है। यो महत्त्वपूर्ण दिमाग तताउने है, दिमागलाई खलबलाउने, परीक्षामा फेल गराउने महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन घ पराल। यो तपाईको दिमाग कति घुम्छ यति हो है। सबै केसँग सम्बन्धित छ? चोयासँग। के बुन्नका लागि, डोको बुन्नका लागि काम्रो चाहिन्छ, चुया चाहिन्छ, त्यसपछि मात्र डोको बन्छ भन्ने हो। डोको बन्नका लागि पराल आवश्यकता भन्ने हिन्स दिएको हुनाले सही उत्तर हो। अब हामी 18औं प्रश्न हेर्नतर्फ अगाडि बढौँ। 18औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 18, राम पश्चिमतिर फर्केको छ भने दाहिनेतिर श्याम छ, श्याम अहिले कुन दिशामा छ? है, कति सजिलो है। अप्सन क पूर्व, अप्सन ख पश्चिम, अप्सन ग उत्तर, अप्सन घ दक्षिण। पत्ता लगाउनु भयो। यही हो बौद्धिक ज्ञान। तपाईसँग बौद्धिक क्षमता कति छ भन्ने कुरा हो। प्रश्न एकचोटि राम्रो हेर्नुहोस् त, हेरिसक्नुभयो होला। अब यो 18औं प्रश्नको सही उत्तर हेरौँ। 19औं प्रश्न यस प्रकार रहेको छ। 2 3 5 7 dot dot, option क 8, अप्सन ख 9, अप्सन ग 11, अप्सन घ कति 13। यो प्रश्नको पनि सही उत्तर रहेको छ अप्सन सजिलो छ ग 11 है।
त्यस्तै गरी आजको 20औं प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 20, मौरीलाई झिँगा, झिँगालाई चरा र चरालाई जहाज भनिन्छ भने एयर बस के को लागि तयार गरिन्छ? एयर बस के को लागि तयार गरिन्छ? अप्सन क मौरीको लागि, अप्सन ख झिँगाको लागि, अप्सन ग जहाजको लागि, अप्सन घ चराको लागि। यो निकै महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन घ चराको लागि। एकचोटि हेर्नुहोस् फेरि, भयो कि भएन त है? मौरीलाई झिँगा, झिँगालाई चरा र चरालाई जहाज भनिन्छ भने एयर बस के को लागि तयार गरिन्छ भनेपछि चराको लागि रहेछ है, चराको लागि। चरा किन भन्दा तयार चाहिँ जहाजको लागि गरिन्छ, तर जहाजलाई चाहिँ के भनिन्छ? चरालाई जहाज भनिन्छ नि त, जहाजलाई चरा भनिन्छ। त्यसकारण एयरपोर्टमा एयर बस हुन्छ, त्यसकारण चरा। भाइ बहिनीहरू, आजको प्रस्तुतिहरू एकदमै महत्त्वपूर्ण थियो। यस्तै नेपाल प्रहरी जवानको लिखित तयारी क्लासको लागि मैले गाउँ शिक्षा युट्युबमा भिडियोहरू अपडेट गर्दै जानेछु। त्यसैले तपाईँले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउनुहोला। मैले च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले मोबाइलमा नोटिफिकेसनको रूपमा खबर प्राप्त गर्नुहुनेछ, त्यस्तै गरी ल्यापटपमा खबर प्राप्त गर्नुहुनेछ। र भिडियो हेरिरहँदाखेरि तपाईँलाई कस्तो लागेको छ, तपाईँको मनको कुरा कमेन्ट बक्समा जस्ताको तस्तै लेख्नुहोला। मैले गाउँ शिक्षा युट्युब च्यानलमा तयार गरेको भिडियोहरू तपाईँले राम्रोसँग हेर्नुभयो भने अवश्य तपाईँ नेपाल प्रहरी जवान बन्नुहुनेछ। अझ तपाईँलाई मसँग अनलाइन क्लास लिन चाहनुहुन्छ भने मलाई 9852074075 मा वाट्सएप गरेर सम्पर्क गर्नुहोला। यही भन्दै फेरि पनि तपाईँहरूसँग भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।